किराना पसल स्टाइलको नेपाली पसल हामीले सञ्चालन गरिरहेको छौँ। यो व्यवसाय मात्र नभइकन यो अलिक सेवामूलक व्यवसाय हामी यस अर्थमा भन्छौँ कि देशभन्दा पर पनि एउटा देशको अनुभूति दिने खालको व्यवसाय हो यो। नेपाली समुदाय भएको र नेपालीले रुचाउने बढी मोमो भएको कारणले पनि हुनसक्छ हामीमा अलिकति मोमोको अलि लोकप्रिय छ भनेर हाम्रा उपभोक्ताहरूले बताउनुहुन्छ। जापानका जुनसुकै स्थानमा पनि हामीले एक मानसम्मको 10,000सम्मको यहाँले सपिङ गर्नुभयो भने हामीले फ्री अफ कस्ट होम डेलिभरीको सुविधा दिइरहेका छौँ। हुन त यस्ता पसलहरूलाई हलाल पसल भनिँदो रहेछ, तर म चाहिँ हिमालयन् मार्टलाई नेपाली पसल भन्छु र नेपाली पसलभित्र हलाल सामग्रीहरू पनि पाइन्छ।
नमस्कार, स्वागत छ अम्बिकेश्वरी टिभीमा। आज म तपाईहरुलाई जापान सिजुओकामा रहेको नेपाली किराना पसलको बारेमा जानकारी दिन गइरहेको छु। यो पसल सिजुओका ट्रेन स्टेसनबाट हिँड्दै जाँदा 10 देखि 15 मिनेटमा पुग्न सकिन्छ। त्यहाँ पुग्न साथ तपाईहरुलाई एक्लोपनको साथै नेपाल र नेपाली रेस्टुरेन्टमा पुगेको आभास हुने गर्दछ। यहाँ नेपालीहरूको जमघट हुने ठाउँ पनि हो। यस पसलमा धेरै देशका दैनिकी खाद्य सामग्री साथै मनी ट्रान्सफर, हवाई टिकट र रेस्टुरेन्ट पनि रहेको छ। सिजुनार कम्पनीद्वारा सञ्चालित पसलका म्यानेजर वीरेन्द्र केसीसँग भएको कुराकानी अब तपाईहरुको माझ।
नमस्ते, म वीरेन्द्र केसी। मेरो घर नेपालको दाङ जिल्ला देउखुरी मौरीघाट भन्ने ठाउँमा हो। हाल म जापान सिजुओकामा छु। सिजुओकाको कोमागाता दोरी भन्ने ठाउँमा सिजुनार नामक कम्पनीले एउटा नेपाली पसल सञ्चालन गरिरहेको छ र त्यसको व्यवस्थापक भएर एज अ म्यानेजर मैले काम गरिरहेको छु। यो पसलमा विशेष गरी साउथ एसियाका समुदायलाई लक्षित गरिएको यो पसल हो। अझ भन्नुपर्दा सिधै हामी बढी नेपालीलाई टार्गेट गरेका छौँ। यो पसलले नेपालीसँग सम्बन्धित राख्ने विभिन्न कामहरू गर्छ र प्रमुख उपभोक्ता अथवा हाम्रा ग्राहक महानुभावहरू भनेको नेपाली नै हो र उहाँहरूलाई चाहिने दैनिकी सामानहरू, खाद्यान्न, किराना सामानहरू जस्तो नेपालका किराना पसल जस्तै शैलीको किराना पसल हो। दाल, चामल, गेडागुडी, मसलाहरू, मासु लगायत दैनिकी सामानहरू जे जे हामीलाई चाहिन्छ घर भान्साको लागि, नेपालबाट टाढा हुँदाखेरि पनि नेपालकै स्वाद हामीलाई रुच्ने र नेपालकै स्वाद हामी खोज्ने कारणले गर्दाखेरि त्यो स्वाद खोज्ने बिचको यो तारतम्य मिलाउनको लागि यो पसल सञ्चालित छ र हामीले यहाँका सेवाग्राहीहरूलाई सेवा दिइरहेका छौँ र हामीलाई विश्वास छ हाम्रो सेवा मार्फत उहाँहरूले खोजेको चिजहरू प्राप्त गरिरहनु भएको छ। विभिन्न किसिमका सामानहरू, ह्यान्डिक्राफ्टका सामानहरू, अब पस्मिना सलहरू पनि हामीले यहाँबाट उपलब्ध गराइरहेका छौँ। विशेष गरी हामीले अहिले यहाँ किराना पसल स्टाइलको नेपाली पसल हामीले सञ्चालन गरिरहेको छौँ र सिटी एक्सप्रेसबाट नेपाल लगायत विभिन्न देशमा हामी यहाँ पैसा पठाइरहेको छौँ। तर हाम्रो महत्त्वपूर्ण र टार्गेटेड उपभोक्ता भनेकै सेवाग्राही भनेकै नेपाली भनेर भनिरहेको छौँ हामीले। नेपाल लगायत विभिन्न देशमा हामीले पैसा पठाउँछौँ र नेपाल लगायत अन्य देशहरूमा जाने टिकटको लागि पनि सिटी ट्राभल मार्फतबाट टिकटको काम गरिरहेका छौँ। र यही हिमालयन् मार्टको माथिल्लो तलामा हामीले नेपाली अथेन्टिक रेस्टुरेन्ट पनि चलाइरहेका छौँ। नेपाली स्वादको लागि नेपाली रेस्टुरेन्ट चलाइरहेका छौँ र हाम्रो रेस्टुरेन्टको अलि बढी लोकप्रिय यहाँको मोमो भनेर रुचाउनु भएको छ हाम्रो उपभोक्ताहरूले र हामी मोमो दिइरहेका छौँ। त्यसै गरी र अन्य सम्पूर्ण नेपाली रेस्टुरेन्टहरू जापानमा सञ्चालित जति पनि नेपाली रेस्टुरेन्टहरू छन् त्यहाँ पाउने हरेक खानेकुराहरूलाई हामीले राख्ने प्रयास गरेका छौँ। तर हाम्रो मुख्य टार्गेटेड नेपाली समुदाय भएको र नेपालीले रुचाउने बढी मोमो भएको कारणले पनि हुनसक्छ हामीमा अलिकति मोमोको अलि लोकप्रिय छ भनेर हाम्रा उपभोक्ताहरूले बताउनुहुन्छ। सेवाग्राहीले जसले खानु भएको छ मिठो छ भन्नुहुन्छ, हामीलाई खुसी लाग्छ। यिनै किसिमको यस्तै सेवा दिइरहेका छौँ हामीले। विशेष गरी विद्यार्थीहरू काममा व्यस्त हुनुहुन्छ, पढाइमा व्यस्त हुनुहुन्छ, उहाँहरूसँग समय अलि मिलाउन सकिरहनु भएको हुन्न, तारतम्य मिलाउन सकिरहनु भएको हुन्न। त्यो कारणले गर्दा हामीले उहाँहरूलाई घरसम्मै सामान डेलिभरी गर्ने सुविधा पनि दिइरहेका छौँ। उहाँहरूले हामीलाई फोन मार्फतबाट आफूलाई चाहिने सामानहरू यो यो चाहिएको छ भन्नुहुन्छ र उहाँहरूलाई हामीले उहाँको अनुकूल समयमा सामान डेलिभरी गर्ने काम गरिरहेका छौँ। हामीले अहिले डेलिभरी सेवा विशेष गरी हिमालयन् मार्ट रहेको क्षेत्रको 5 किलोमिटर वरिपरिको क्षेत्रमा हामीले 3000 रुपियाँसम्मको सपिङ गर्नुभयो र त्यो सपिङ चामल बाहेकको हुनुपर्छ। त्यो सपिङ गर्नुभयो भने हामी तपाईँको घरसम्म निःशुल्क होम डेलिभरी गरिरहेका छौँ 5 किलोमिटरको सराउन्डिङ एरियाभित्र। र त्योभन्दा बाहिरको लागि सिजुओका केनभित्र चाहिँ हामीले 7000सम्मको सामानलाई हामीले फ्री अफ कस्ट डेलिभरी गर्छौँ। र यसमा रेतोको सामान विशेष गरी मासु लगायत जो फ्रिजमा कुलमा पठाउनु पर्ने हुन्छ त्यसको भने अलिकति चार्ज, डेलिभरी चार्ज यहाँहरूले दिनुपर्ने हुन्छ। त्यो बाहेक अन्य सामान ड्राई चिजहरूको चाहिँ हामीले चार्ज लिने गर्दैनौँ। जापानका जुनसुकै स्थानमा पनि हामीले एक मानसम्मको 10,000सम्मको यहाँले सपिङ गर्नुभयो भने हामीले फ्री अफ कस्ट होम डेलिभरीको सुविधा दिइरहेका छौँ। व्यवसाय आफैमा कठिन चिज हो, सहज छैन। हरेक दिन चुनौतीपूर्ण नै हुन्छ। आजको व्यवसाय र भोलिको दिनको व्यवसाय प्रत्येक दिन चुनौतीपूर्ण नै हुन्छ। स्थापना गरेदेखि यसलाई इस्टाब्लिस गरुन्जेलसम्मको पिरियडमा धेरै चुनौतीहरू पनि हुन्छ। र मैले व्यवस्थापन गरिरहँदा मैले सक्रिय रूपमा यो पसललाई करिब 1-1.5 वर्षदेखि व्यवस्थापन गरिरहेको छु मैले एज अ म्यानेजर। गाह्रो छ, त्यति सहज छैन, किनकि उपभोक्ताहरूको डिमान्ड धेरै हुन्छ। किनकि उहाँहरूले नेपालमा भएको पसल जस्तै अथवा इन्डियामा भएको पसल, बङ्गलादेशमा उहाँहरूले आफ्नो आफ्नो जुन कन्ट्रीका उपभोक्ता हुनुहुन्छ उहाँहरूले आफ्नो देशमा भएको पसल सरह नै सामग्रीहरूको अपेक्षा गर्नुहुन्छ, जुन हामीले पुर्याउन सकिरहनु। अझ नेपालबाट आउने सामानहरू विभिन्न डिस्ट्रिब्युटरबाट हामी लिन्छौँ, टोकियोमा रहनुभएका, ओसाका विभिन्न ठाउँमा रहनुभएका डिस्ट्रिब्युटरबाट लिन्छौँ हामी। उहाँहरूलाई पनि सहज ढङ्गबाट हामीमाझ पुर्याउन अप्ठ्यारै हुन्छ, किनकि नेपालबाट सामान आउनु अलिक ढिला हुँदो रहेछ उहाँहरूले भन्नुहुन्छ। हामीले यस्तो पसलमा आइसकेपछि नेपाल, मेड इन नेपाल लेखेका चिजहरू धेरै खोज्नुहुन्छ र हामीले पर्याप्त उपलब्ध गराउन सकिरहेका हुँदैनौँ। त्यसले अलिकति दुखित बनाउँछ हामीलाई। नेपालबाट यहाँसम्म सामान ल्याउने प्रक्रियाले झन्झटिलो र केही प्राविधिक कठिनाइहरूका कारणले गर्दाखेरि अलिकति समस्या हुन्छ त्यहाँनिर। तर भोलिका दिनमा पनि सकेसम्म नेपालका उत्पादनहरू धेरैभन्दा धेरै यहाँ राख्न सकौँ भन्ने हामीले सोचिरहेका छौँ। र अन्य देशका सामग्रीहरू पनि नेपालपछि श्रीलङ्काका उपभोक्ताहरू धेरै हुनुहुन्छ, बङ्गलादेशका उपभोक्ताहरू हुनुहुन्छ, उहाँहरूका देशका सामग्री पनि धेरैभन्दा धेरै राख्ने प्रयास हामी गरिरहेछौँ। चुनौतीका बिचमा पनि काम गरिरहेछौँ। यो व्यवसाय मात्र नभइकन यो अलिक सेवामूलक व्यवसाय हामी यस अर्थमा भन्छौँ कि देशभन्दा पर पनि एउटा देशको अनुभूति दिने खालको व्यवसाय हो यो। आफ्नो जसरी नेपालमा हामीले खाइरहेका चिजहरू, इन्डियामा खाइरहेका चिजहरू, त्यस्ता चिजहरू फेरि यहाँ जापानमा जापानी खानेकुराहरूलाई हाम्रो रुचिसँग नमिल्ने हुन सक्ने कारणले गर्दाखेरि हाम्रै रुचिका खानेकुराहरू, हाम्रै रुचिका प्रयोग गर्ने सामग्रीहरू जुटाउने प्रयास भइरहेको छ, अलि कठिनाइका बिचमा पनि। र पनि हामी प्रतिबद्ध छौँ। हुन त यस्ता पसलहरूलाई हलाल पसल भनिँदो रहेछ, तर म चाहिँ हिमालयन मार्टलाई नेपाली पसल भन्छु र नेपाली पसलभित्र हलाल सामग्रीहरू पनि पाइन्छ। धेरैले चिन्ने बेला चाहिँ यस्तो पसल हलाल पसल भन्ने गरिएको रहेछ। म आफै पनि पहिला कन्फ्युज थिएँ हलाल पसल भनेको के हो भनेर, तर हलाल पसल भनेर चिनिँदो रहेछ। तर यो हाम्रो नेपाली पसल सिजुओकाको स्टेसनबाट अलिकति भित्र छ। सिजुओका स्टेसनबाट लगभग 10 मिनटको दूरीमा हामी छौँ। नजिक तरकारी बजारहरू रहेको छ, यहाँ किनमेल गर्नको लागि सस्तो तरकारी बजार रहेको छ। यो पसलमा आइसकेपछि अन्य किनमेल गर्नलाई पनि सहज हुने ढङ्गको बजारमा हामी छौँ। कोमागाता दोरी भन्ने ठाउँमा यो पसल छ सिजुओकाको। यहाँहरू आफूलाई किनमेल गर्न चाहिने सामग्रीहरू खोज्दै हुनुहुन्छ, सिजुओका सीभित्र बस्नु भएको छ भने अहिलेसम्म नेपालीद्वारा सञ्चालित यो एउटा मात्रै पसल हो, नेपाली पसल। यसको व्यवस्थापन सिजुनार नामक कम्पनीले गरिरहेको छ। हामीले तपाईँहरूको माया पाइरहेका छौँ, सल्लाह सुझाव यहाँहरूले दिनुहोला हामीलाई। हामीले काम गर्दा गर्दै हुने विभिन्न कमी कमजोरी हुनसक्छ, यहाँहरूले हामीलाई सच्याउनको लागि सहयोग गर्नुहोला र यहाँहरूलाई के सामान चाहिन्छ हामीलाई जानकारी गराइदिनु होला। हामी सकेसम्म त्यस्ता सामानहरू खोजेर उपलब्ध गराउने प्रयास गर्छौँ। हाम्रो नारा नै छ, हामी व्यावसायिकता मात्र होइन सम्बन्धमा पनि विश्वास गर्छौँ। अनि अर्को हाम्रो मोटो रहेको छ, तपाईँको सहजताको लागि हामी सधैँ प्रतिबद्ध छौँ भनेर भनिरहन्छौँ। त्यसैले तपाईँ घरभन्दा टाढा हुनुहुन्छ, देशभन्दा टाढा छौँ हामी। त्यो देशभन्दा घरभन्दा टाढा रहँदा हुने त्यो एक्लोपन अथवा त्यो दूरी जुन छ त्यसले निम्ताउने एउटा एक्लोपनलाई हटाउनको लागि पनि हामीले यो पसल एउटा जमघट गर्ने ठाउँ, भेला हुने, कुराकानी गर्ने एउटा त्यस्तो स्थलको रूपमा पनि विकास गर्ने हामीले सोचिरहेका छौँ र लगभग लगभग त्यस्तै हुन्छ। हाम्रो पसलमा साथीभाइहरू आउनुहुन्छ, नेपाली साथीहरू भेटघाट गर्नुहुन्छ, यसले एउटा राम्रो वातावरण सिर्जना गरिरहेको छ। भोलिको दिनमा पनि यहाँहरूले यस्तै हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। यहाँहरूको साथ र सहयोग निरन्तर हामीलाई दिइरहनुहुन्छ भन्ने हाम्रो विश्वास छ।
अम्बिकेश्वरी टिभीबाट जापानको विभिन्न ठाउँहरूमा रहेको प्रसिद्ध स्थानको बारेमा देखाउँदै आइरहेका छौँ। तपाईहरूले के कस्तो ठाउँको बारेमा जान्न चाहनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोस्, हामी त्यस ठाउँको बारेमा भिडियो बनाउनेछौँ। र अझ धेरै जापानको बारेमा जान्न चाहनुहुन्छ भने तल दिएको रातो सब्सक्राइब बटन दबाई नजिकैको घन्टीमा थिच्नुहोस्।
अम्बिकेश्वरी टिभीबाट निशुल्क विज्ञापन गरी आफ्नो व्यापार व्यवसाय बढाउन चाहनुहुन्छ भने हाम्रो फेसबुक म्यासेन्जर अम्बिकेश्वरी टिभी तथा ambikeshwari65@gmail.com मा म्यासेज र मेल गर्न सक्नुहुनेछ। हवस् त आजलाई यति नै। फेरि पनि अर्को हप्ता यस्तै नयाँ नयाँ ठाउँहरूको दृश्य लिएर उपस्थित हुने नै छौँ।